आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई जनै पूर्णिमाको महत्त्व कस्तो रहेको छ अनि अहिले सामाजिक सञ्जालमा भद्राको विषयमा अत्यन्त चर्चा परिचर्चा धेरै भइराखेको छ र यो वास्तविक रूपमा भद्रा भनेको के हो र भद्रा परेको बेलामा हामीहरूले जनै लगाउने, धागो बान्ने कर्महरू गर्न हुन्छ कि हुँदैन, यी सबै कुराहरूलाई समेटेर आज मैले भिडियो बनाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरूले केही कुरा बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। आउनुहोस् अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गरौँ। सर्वप्रथम हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 3 गते सोमबारको दिनमा अङ्ग्रेजी मिति अनुसार 2024 अगस्त 19 तारिकको दिनमा यो जनैपूर्णिमा पर्व पर्न गएको छ। जसले पूर्णिमाको व्रत बस्नुहुन्छ, पूर्णिमाको व्रत पनि यही सोमबारकै दिनमा पर्न गएको छ। यो जनैपूर्णिमा पर्व भनेको हामी तागाधारीहरूका निम्ति अत्यन्त ठुलो विशेष पर्व रहेको छ। जनै पूर्णिमाको दिनलाई हामीहरूले ऋषि तर्पणी र श्रावणी स्नान पनि भनेर भन्ने गर्दछौँ। अब यस दिनमा हामीहरूले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू भुलेर पनि गर्न हुँदैन, आउनुहोस् यस विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम त जनै धारण गर्नेवाला व्यक्तिहरूले एक दिन अगाडिदेखि नै शुद्ध पवित्र भएर बस्नुपर्दछ। जब पूर्णिमाको दिनमा ब्रह्म मुहुर्तमा उठेर यदि हजुरहरूको घर नजिकै तलाउ नदी रहेको छ भनेदेखि त्यो तलाउ नदी नजिकै गएर हजुरहरूले श्रावणी स्नान विधिवत रूपमा गर्नुपर्दछ। यदि हजुरहरूले विधिलाई जान्नु भएको छ भनेदेखि त विधिपूर्वक गर्नुहोला। यदि विधिलाई जान्नु भएको छैन भनेदेखि हजुरहरूले कुश, अपामार्ग, दुबो, गोबर, जौतिल, तुलसी मोठको अत्यन्त पवित्र माटो लिएर गएर त्यो तत्तत वस्तुद्वारा हजुरहरूले विधिवत रूपमा स्नान गर्न सक्नुहुनेछ। स्नान गरिसके पश्चात हजुरहरूले देवतालाई तर्पण दिनुपर्नेछ, ऋषिहरूलाई तर्पण दिनुपर्दछ। यदि हजुरहरूको मातापिता दिवंगत भइसक्नु भएको छ भनेदेखि आजको दिनमा हजुरहरूले विधिवत रूपमा आफ्ना पितृहरूलाई, पूर्वजहरूलाई पनि तर्पण दिने कर्म गर्नुपर्दछ। हजुरहरूले स्नान गरिसके पश्चात हजुरहरूको घरमा गुरु पुरोहित आउनुहुन्छ भनेदेखि हजुरहरूले विधिवत रूपमा मन्त्रिएको जनै, विधिवत रूपमा मन्त्रिएको रक्षासूत्रलाई गुरुको हातबाट धारण गर्नुपर्दछ। यदि हजुरहरूको घरमा गुरु पुरोहित आउनुहुन्न भनेदेखि हजुरहरू पवित्र तीर्थस्थल मन्दिरमा गएर गुरु पुरोहितको हातबाट हजुरहरूले रक्षासूत्र र यज्ञोपवीत परिवर्तन गर्न सक्नुहुनेछ। हाम्रो हिन्दू धर्मशास्त्रमा रक्षासूत्रको अत्यन्त ठूलो महत्त्व रहेको छ। शास्त्रमा भनिएको छ, येन बद्धो बलि राजा दान वृन्द महाबल तेन त्वामपि बदनामी रक्ष माचल माचल। यसको अर्थ रहेको छ, रक्षासूत्र नबाँधिएकै कारणले गर्दाखेरिमा महादानी महाराज बलि बाँधिनु परेको थियो। त्यसकारण हे रक्षासूत्र, मैले तिमीलाई बाँधेको छु, तिमी यताउता नडगमगाइकन रक्षा गर भनेर यस्तो प्रकारबाट यी मन्त्रहरू बोल्दै हातमा रक्षासूत्र धारण गर्नुपर्दछ। यो बाँधिएको रक्षासूत्र हामीहरूले गाई तिहारका दिनमा गाईको पूजा गरेर गाईको पुच्छरमा बाँधिदियौँ भनेदेखि हामीहरूलाई धेरैभन्दा धेरै पुण्य प्राप्ति हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब आउनुहोस् हामी भद्राको विषयमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 3 गते भद्रा पर्न गएको छ। यो भद्रा 1:31 दिउँसोको रहनेछ। अब भद्रा परेको बेलामा के के कर्महरू गर्न हुँदैन त? भद्रायाम द्वैन कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिं हन्ति ग्रामं दहति फाल्गुनी भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि श्रावणी स्नान अर्थात् जनै पूर्णिमाको दिनमा र फागु पूर्णिमाको दिनमा भद्रा परेको छ भनेदेखि भद्रालाई विशेष रूपले बार्नु पर्दछ। अब यो भद्रालाई कसले बार्ने त भनेर भन्दाखेरिमा जो व्यक्ति देशको राष्ट्र प्रमुख हुनुहुन्छ, राजा अथवा राष्ट्रपति, प्रधानमन्त्री, उच्च ओहदामा भएका व्यक्तिहरूले यो भद्रालाई बार्नु पर्दछ। यो नियम भनेको हामी सर्वसाधारण व्यक्तिहरूको लागि लाग्दैन।
त्यसै कारणले गर्दाखेरिमा अर्को यस दिन मकर राशिको भद्रा पर्न गएको छ। मकर राशिको भद्रा पातालमा परेको हुँदाखेरिमा पातालको भद्राले कहिल्यै पनि अशुभ गर्दैन। पाताले च धनागम भनेर मुहूर्त चिन्तामणिमा बताइएको छ। अब यस दिनमा विशेष गरेर क्वाटी खाने चलन रहेको छ। क्वाटी अत्यन्त पौष्टिक आहार हो। त्यसै कारणले गर्दाखेरिमा यस दिनमा हामीहरूले रक्षासूत्र धारण गरिसके पश्चात हामीहरूले क्वाटी दान गरेर क्वाटी खाने पनि चलन रहेको छ। अब भुलेर पनि के के कर्महरू गर्नु हुँदैन त भनेर भन्दाखेरिमा भुलेर पनि हजुरहरूले यस दिनमा यी कर्महरू गर्दै नगर्नुहोला। यो दिन भनेको अत्यन्त पवित्र दिन हो। यस दिनमा हजुरले शुद्ध पवित्र भएर यज्ञोपवीत धारण गर्नुभएको छ, रक्षासूत्रलाई धारण गर्नुभएको छ। यस दिनमा हजुरहरूले तामसिक भोजन ग्रहण नगर्नुहोला अनि मांस, मदिरा आदि इत्यादि कुराहरू खाने गर्नुभएको छ भनेदेखि चाहिँ यस दिनमा विशेष गरेर हजुरहरूले सबै कुराहरू त्यागिदिनुहोला, सात्विक भोजन गर्नुहोला। यस दिनमा झुटो बोल्ने काम नगर्नुहोला, अरूलाई दुःख दिने काम नगर्नुहोला। यति कर्म गर्नुभयो भनेदेखि पक्कै पनि हजुरको दिन शुभ रहनेछ। यस दिनमा विशेष गरेर हामीहरूले श्रावणी स्नान, ऋषि तर्पणी गरेर विधिवत रूपमा यज्ञोपवीत धारण गर्यौँ भनेदेखि हामीहरूले एक वर्षसम्म गरेका अशुभ कर्म सबै नाश भएर जान्छन्। त्यसै कारणले गर्दाखेरिमा हामीहरूका निम्ति यो विशेष पर्व रहेको छ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दछु र यदि हजुरहरूले केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेखिदिनुहोला। भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त, हजुरहरूको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।